मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, जय होस्, फेरि पनि जय होस्। जे हुन्छ राम्रैको लागि हुन्छ। के रे? जे हुन्छ राम्रैको लागि हुन्छ। फेरि एकपल्ट, जे हुन्छ राम्रैको लागि हुन्छ। मात्र राम्रो कहाँ छ ठम्याउन सक्नुपर्ने हुन्छ। मात्र घटनामा राम्रो पक्ष के हो ठम्याउन सक्नुपर्ने हुन्छ। यदि त्यो पक्षलाई ठम्याउन सक्यौँ भने जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा चरितार्थ हुन्छ। म यहाँहरूलाई केही उदाहरण, केही कथाबाट कुरा उप्काउन गइरहेको छु। पहिलो उदाहरण हो युरोपको एउटा कथा। केही सय वर्ष अगाडिसम्म युरोपमा अमेरिका गोरु जोते जस्तै, गोरु दाइँ गरे जस्तै, गोरुलाई प्रयोग गरे जस्तै घोडालाई प्रयोग गरिन्थ्यो। अनि किसानहरूको यता गोरु र उता घोडा हुने गर्थ्यो। अहिले पनि यहाँ नेपालमा किसानहरूले गाउँतिर तराईतिर गोरु नै प्रयोग गर्ने हो। त्यहाँ अहिले न गोरु प्रयोग गरिन्छ न घोडा, अहिले उनीहरूले मेसिन प्रयोग गर्ने हो। अनि एउटा गाउँमा एउटा बुढा मान्छे थियो, कटिरहेकै थियो। तर एक दिन भयो के त भन्ने, अचानक घोडा हराएछ। हराएको घोडा नआएपछि, नफर्केपछि, 24 घन्टामा नफर्केपछि गाउँलेहरू मिलिजुली बसेका सहानुभूति प्रकट गर्न बुढा र छोरा कहाँ आए अनि भने, जोन दाई, हजुरको घोडा हराएछ, हजुरको यो एउटै मात्रै घोडो, हजुर अरू घोडा नभएको मान्छे, गरिब मान्छे, अब हजुरको घोडा हराउनु भनेको साह्रै नराम्रो भयो हजुरलाई, हगि हामीलाई दुःख लाग्छ हजुरको यो समाचार सुन्दा। यो कुरा सुन्दा बुढोले के भने, सबैलाई सम्झाउँदै, खै नराम्रो त भएको हो अहिले त, तर नराम्रो पछि राम्रो हुन्छ, जे हुन्छ राम्रैकै लागि हुन्छ भनिन्छ, त्यस्तै सुनिन्छ। र यो भनाइमा मेरो पूर्ण भरोसा छ भाइहरू। यो भनाइमा, भनाइ के त, जे हुन्छ राम्रोकै लागि हुन्छ। यो परापूर्व कालदेखि चलिआएको कुरा, परापूर्व कालदेखि चलिआएको भनाइ, र यो भनाइमाथि कसको के आस्था छ मलाई थाहा छैन, तर मलाई यो भनाइमाथि आस्था छ, श्रद्धा छ, विश्वास छ। त्यसकारण म दुखी भएको छुइनँ, किनकि जे हुन्छ राम्रोकै लागि हुन्छ। काल बलवान हुन्छ, कहिले कालले हामीलाई, समयले हामीलाई दुखी बनाउँछ, कहिले सुखी बनाउँछ। अरू किसानहरूले, अरू छरछिमेकहरूले यो मिस्टर जोनको कुरा, यो बुढाको कुरा बुझेनन्। जे हुन्छ राम्रोको लागि हुन्छ भनाइ त त्यहाँ पनि थियो, तर त्यो भनाइ सुन्नु र बुझ्नु र त्यसमाथि भरोसा गर्नु, विश्वास गर्नु बेग्लै बेग्लै कुरा हो। ओके, नभन्दै नभन्दै एक हप्ता पछि घोडा फर्केछ। Can you imagine it? जङ्गल छिरेको भागेको घोडा फर्केछ र रमाइलो समाचार, सुखद समाचार, त्यो घोडा सँगसँगै घोडी पनि पछि पछि लागेर आएको छ। Can you imagine it? हरायो घोडा, नराम्रो घटना भयो, अब घोडा मात्रै सही सलामत फर्केनन्, घोडी पनि घोडालाई पछ्याउँदै, ह्यान्डसम घोडालाई पछ्याउँदै घोडीसम्म पनि टक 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 घरमा, घरको आँगनमा आछन् जङ्गली घोडी। त्यसपछि त के चाहियो, फेरि गाउँलेहरू न हो जम्मा भएछ त्यो रात। ओहो जोन दाई, तपाईँले अस्ति भनेको कुरा त ठिक रहेछ, गजबै भयो नि त, हजुरको एउटा घोडा हराएको, अब सित्तैमा अर्को घोडी, सित्तैमा अर्को घोडी पाउनुभयो हजुरले। ओहो ल ल ल बधाई छ, ल बधाई छ, धेरै राम्रो भयो हजुरलाई। अनि जोनले भने, जे हुन्छ राम्रैको लागि हुन्छ, मैले अस्ति नै भने। अनि यो पनि सत्य हो फेरि, राम्रो पछि नराम्रो आउँछ, नराम्रो पछि राम्रो आउँछ। यो घुमिरहने चक्र हो, कालक्रम, यो पनि बुझ्छु। त्यसकारण यहाँ धेरै मात्तिने कुरा छैन, धेरै मात्तिने कुरा छैन, किनकि समय बदलेपछि के हुन्छ थाहा नै हुँदैन। यसपालि पनि किसानहरूले कुरा बुझेनन्। उनीहरूले भने, होइन जोन दाई, एउटा घोडाको ठाउँमा अर्को घोडी पनि आएको छ, यसमा त हजुर खुसी नै खुसी हुनुपर्ने होइन र? होइन, मात्तिनु हुँदैन क्या राम्रो हुँदा, किनकि यो पनि चेन्ज हुन सक्छ भन्दै थिए। अनि किसानहरूले कुरा बुझेनन्, फर्के पहिला जस्तै। छोरो चाहिँले भर्खर मात्रै जङ्गलबाट यी आएकी आगन्तुक घोडीलाई ट्रेनिङ त दिनु पर्यो, त्यसलाई कजाउनु त पर्यो, त्यो कजाउनुको लागि त्यसमाथि त चढ्नु पर्यो। ट्रेनिङ नदिकन घोडीबाट काम त लिन सक्दैन। त्यसकारण त्यो घोडीलाई कजाउनको लागि, ट्रेनिङ दिनको लागि घोडीमाथि बसेर ट्रेनिङ दिँदै थियो। तर घोडी त जङ्गली परेछ, बुरुक्क के उफ्रेको, बुढोको छोरोको खुट्टो भाँचेछ। ल एउटै छोरो, अब खेतमा काम गर्ने को, बुढा त बुढै भइसक्यो, उसले त खेतमा काम गर्न सक्दैन। अब घोडा त छ, तर घोडालाई काम गराउने मान्छे छैन, अब खुट्टा भाँचिसक्यो। फेरि त्यो रात छरछिमेकहरू जम्मा भए र भने, जोन दाई फेरि के समाचार सुन्नु पर्यो आयो, हजुरको एक्लो छोरोको, खेतमा काम गर्ने एक्लो छोरोको खुट्टा भाँचेछ अरे होइन? तेरे कहाँ भाँचे, खै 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 ला ठुलै भाँचेको रहेछ, ल ल ल साह्रै दुर्भाग्य भयो हजुरलाई भनिछन्। त्यो बेला पनि बुढा आत्तिएनन्, फेरि बुढा आत्तिएनन्। जोन बुढाले के भन्छन् भने, जे हुन्छ राम्रैको लागि हुन्छ, यसमा मलाई भरोसा छ। जे हुन्छ राम्रैको लागि हुन्छ। यो पुरानो भनाइ, यो युगौँ युगदेखि चल्दै आएको भनाइ, र यो भनाइमाथि मलाई पूर्ण आस्था छ, पूर्ण श्रद्धा छ, पूर्ण विश्वास छ। त्यसकारण जे भयो राम्रैको लागि भयो भन्ने म ठान्छु। अनि अरू मान्छेहरू अलिकति खिन्न अनुहार लिएर हेत्तेरी यो बुढा चाहिँ उल्टो उल्टो बाउठे बाउठे कुरा गर्छ बा भन्ने लाग्यो उनीहरूलाई। ल ल ठिक छ, राम्रो भयो राम्रै भयो नि, राम्रै हुन्छ भने ठिकै छ नि भनेर गए उनीहरू सबै। नभन्दै त्यसपछि युरोपमा वार छिड्यो, चर्को युद्ध। अब युद्धमा के गरिन्छ? युद्धमा सेनाहरू छौन्जेल राजाहरूले सेना पठाउने हो। सेना घट्दै गएपछि दायाँ बायाँ आजुबाजुका गाउँबाट युवाहरू, तगडा तगडा युवाहरू, जवानहरूलाई चाहिँ टिपेर जबरजस्ती सेनामा भर्ती गराइदिने हो। साँच्चै युरोपमा युद्ध छिरेपछि त्यो देशका आर्मीहरूले, सेनाहरूले युवाहरू खोज्दै आए, त्यो गाउँमा पनि छिरे। पक्का भक त्यहाँ भएको एक एक युवाहरूलाई चाहिँ समातेर लगेर युद्धमा होमिदिए। तर यो बुढाको छोरो लङ्गडो भएको कारणले, खुट्टा भाँचेको कारणले गर्दा युद्धमा त जान सक्दैन। त्यसकारण त्यो छोरोलाई चाहिँ लगेनन्, लग्न परेन, लगेनन्। नलगेपछि त्यो रात त गाउँमा हलचल भयो, उत्सुकता पनि भयो, हलचल पनि भयो, दुःख पनि भयो, सुख पनि भयो, सबै कुरा भयो त्यो रात। किन त भन्नाले गाउँलेका 101 सबै युवा छोराहरू लगे। अनि यो दुःख त छँदैछ, अब युद्धमा गएपछि बाँचिन्छ मरिन्छ थाहा हुँदैन। अनि सबै त्यो रात पनि त्यही जोन बुढाको घरमा चाहिँ जम्मा भए र भने, तपाईँले भन्नुभएको जोन दाई ठिकै कुरा रहेछ, जे हुन्छ राम्रैको लागि हुन्छ। खुट्टा भाँचिरहँदा पनि, आफ्नो छोराको खुट्टा भाँचिरहँदा पनि तपाईँलाई आस्था, श्रद्धा, विश्वास थियो कि जे हुन्छ राम्रैको लागि हुन्छ। आज त्यो सिद्ध भयो जोन दाई, हाम्रा त छोराहरू लगे आर्मीले, लगे लगे, अब यिनीहरू त अब बाँच्छ कि मर्छ त्यो थाहा नै छैन, युद्धमा गए। तर तपाईँको छोरा हेर्नुहोस् त कति भाग्यमानी, कति भाग्यमानी, अब लगेनन्, अब यो त युद्धमा नगएपछि त मारिने कुरा आएन। नभन्दै केही समयपछि समाचार आयो, त्यो गाउँका सबै युवाहरू मारिए। Can you imagine? तर यो लङ्गडो बाँचे। त्यसकारण जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। र नेपाली समाजमा पनि सदियौँदेखिको भनाइ छ, पुरानो युगौँ पुरानो भनाइ छ, दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु, किनकि दुःख र सुख दुवै परिवर्तनशील छ। आज मलाई दुःख छ भने यो सधैँ रहँदैन, किनकि मेरो सुख पनि सधैँ टिकेन भने दुःख पनि टिक्दैन। तर हामीलाई के लाग्छ, दुःख आउँदा यो सधैँ रहला जस्तो लाग्छ। युवाहरूलाई त दुई चार दिन ज्वरो आयो भने मरिएला कि भन्ने चाहिँ पीडा हुन्छ। त्यस्तो केही पनि हुँदैन, आत्तिनै पर्दैन, किनकि नराम्रो पछि राम्रो, राम्रो पछि नराम्रो आउँछ। यो प्रकृतिको नियम हो। त्यसकारण जे हुन्छ राम्रैको लागि हुन्छ। यो एउटा कहानी भयो, यो युरोपको कहानी। अब योसँग जोडिएको म यहाँहरूलाई यताको पूर्वतिरको कहानी भन्न चाहन्छु। त्यताको पश्चिमको कहानी मैले भने, यही अवधारणाको सेरोफेरोमा पूर्वमा पनि एउटा कहानी छ। यो राजाको कहानी, राजा र मन्त्रीको कहानी। राजा र मन्त्री शिकार खेल्न गए सदा चाहिँ। राजाले शिकार खेल्ने क्रममा एउटा बाण बनाउनु थियो, त्यसको लागि बाँस काट्दै थिए जङ्गलमा। बाँसलाई छिल्ने क्रममा औँला पनि छिलिदिएछ, च्वाट्ट औँला काट्दैछ। त्यसपछि राजा चिच्याए, ल ल ल मरे नि बाबा, मेरो औँला गयो, मेरो औँला गयो। साँच्चै औँला गएको पनि रहेछ। अनि मन्त्रीले औँला त गएको औँला त गयो, बचेको औँलालाई मलमपट्टि लगाइदिए। मलमपट्टि लगाउँदै मन्त्रीले भने, महाराज जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सुन्छु, ये मलाई त यो कुरामा 100% विश्वास छ, त्यसकारण हजुरलाई यो नराम्रो हुनु पनि राम्रोकै लागि भएको हुनुपर्छ। महाराज पीडित भई नबक्स्योस्। महाराज जङ्गे यहाँ औँला काटिसकेको छ, पीडाको यहाँ रगत बगिरहेको छ, तँलाई परेको भए थाहा हुन्थ्यो। तँलाई गधा, तँलाई यहाँ औँला काटिरहेछ, जे हुन्छ राम्रोकै लागि हुन्छ, मेरो गर्दन काटेर झनै राम्रो होला होइन तँलाई। रिसानी माफ होस् महाराज, मेरो आशय यो होइन। दरबार फर्के, कसै गरी दरबार फर्किन साथ राजाले ताली पिटे, आठ परिवारहरू आए, यो मन्त्री यसलाई लगेर जेलमा जाग्दे, मेरो औँला काट्दाखेरि राम्रो हुन्छ भनेर बस्या, गर्दन काटेको भए झनै राम्रो भन्थे यसले, जाग्दै यसलाई, किनकि राजालाई पीडा भइरहेको थियो। अनि यही प्रसङ्गमा एउटा कुरा बुझौँ, पीडित अवस्थामा मान्छेले जे भन्छ त्यसलाई कान थुन्नुहोस्। उसले भनेको कुनै कुरा सत्य हुँदैन, त्यो पीडाको उद्घोष मात्रै हो। ऊ इमोसनमा जाँदा बुद्धिले काम गर्दैन, इमोसनमा जाँदा बुद्धिले काम गर्दैन, बुद्धिले काम नगरेको बेलामा भनेका कुरा कुनै भ्यालु छैन। त्यसकारण मान्छे साह्रै पीडा भएको बेलामा र साह्रै प्रेममा भनेको कुरा विश्वास नगर्नु, त्यसको भरोसै हुँदैन, किनकि उसले त्यो साँच्चै भनेको हुँदैन, त्यो पीडा भएकोले मुखबाट ओक्लेको मात्रै हो। ओके, त्यसपछि मन्त्री राजाको आदेश पाएपछि जेल गयो। 6 महिना 8 महिनापछि औँलाको घाउ निको भयो, काटेको औँला फर्किने कुरा भएन, तर औँला चाहिँ छैन, तर घाउ चाहिँ निको भयो। राजा त राजै हो स्वभावैले, जङ्गल त जानै पर्छ, शिकार त खेल्नै पर्छ। यसपालि राजा एक्लै शिकार खेल्न जङ्गलभित्र छिरे। धेरै जङ्गलभित्र छिर्दा एउटा नहुने घटना, अनहोनी चाहिँ घट्यो कि राजालाई त्यहाँका आदिवासीहरू, क्यानिबल्सहरूले घेरे। क्यानिबल्स भनेको मान्छेको मासु खाने पनि एउटा मान्छेको जात हुन्छ। अहिले पनि अफ्रिकाका कतिपय जङ्गलमा त्यस्ता मान्छे पाइन्छन् भन्ने सुनिन्छ, त्यसलाई क्यानिबल्स भनिन्छ। तिनीहरू मान्छेको मासु खाएरै निर्वाह गर्छन्। त्यस्तै क्यानिबल्सको चङ्गुलमा परेछ, च्यापचुप राजालाई समातेर लगेछ। उनीहरूको पनि आफ्नै देवी रहेछ, काली जस्तै, यता हिन्दूको काली जस्तै उनीहरूको पनि एक किसिमको देवी रहेछ। देवी माता कहाँ लगेर उसलाई बलि दिनुपर्ने राजालाई, अनि त्यसलाई काटेर भोज खाने। राजालाई लगियो, पूजा पाठ गर्नलाई नाङ्गै गरियो। अब पूजा पाठ गरेपछि पर्सिनु पर्यो, पर्सिसकेपछि काट्ने हो राजालाई। सारा लुगा चाहिँ खोलिदिए, काट्नको लागि पूजा गर्नुपर्छ। अनि पूजा गर्ने क्रममा चाहिँ पुजारीले, उनीहरूको पुजारीले के देखेछ त भन्नाले राजाको त औँला छैन।
औँला नभएको देखेपछि पुजारीले राजा त्यहाँको उनीहरूको सरदारलाई भनेछ, सरदारजी यो देवीलाई चल्दैन, यो मान्छे देवीलाई चल्दैन, किनकि यसको औँलै छैन, यो खुँडे चाहिँ चल्दैन है, यसलाई छोडिदिनुहोस् भनेछ। राजाको आदेश पाएपछि या सरदारको आदेश पाएपछि यो राजालाई छोडिदियो। त्यसपछि बल्ल राजा आँखाबाट आँसु झार्दै, मन्त्री जिन्दाबाद, ओहो मेरो मन्त्रीले भनेको त ठिकै रहेछ, जे हुन्छ राम्रैको लागि रहेछ, यदि चाहिँ मेरो आज चाहिँ औँला नकाटेको भए गर्दन काटिन्थ्यो, आज औँला नकाटेको भए गर्दन काटिन्थ्यो, औँला नकाटेको भए गर्दन काटिन्थ्यो। गर्दन त ठुलो कुरा हो औँला भन्दा। अनि कुदेर राजा जेलमा गएर मन्त्रीलाई भेट्न गयो। पहिला, मन्त्रीज्यू क्षमा गर्नु मलाई, तपाईँले भन्नुभएको चाहिँ कुरा एकदम ठिक रहेछ, एकदम ठिक रहेछ। यदि आज मेरो चाहिँ औँला नकाटेको भए, अस्ति औँला नकाटेको भए आज मेरो गर्दन काटिन्थ्यो महाराज, मन्त्रीज्यू मेरो गर्दन काटिन्थ्यो। तपाईँले त्यही बेला भन्नुभएको थियो जे हुन्छ राम्रैको लागि हुन्छ, त्यो राम्रैको लागि हुन्छ भन्दा मैले बुझिरहेको थिएन त्यो कुरा, त्यसकारण मैले रिस उठ्यो, तपाईँलाई जेलमा हालेँ। अब मलाई चाहिँ आत्मग्लानि भएको छ, पछुताउ भएको छ कि तपाईँ जस्तो बुद्धिमान मान्छेलाई मैले जेलमा हालेँ, त्यसकारण चाहिँ अब म तपाईँलाई जेलबाट निकालेर बढुवा गर्छु, क्षमा पाऊँ भन्दा जेलभित्रबाट मन्त्री मुसु मुसु हाँस्दै, महाराज अहिले पनि भन्छु जे हुन्छ राम्रैको लागि हुन्छ, मलाई हजुरले जेलमा थुन्नु यसमा क्षमा माग्नु पर्दैन महाराज, हजुरले मलाई जेलमा थुनेर ठुलो गुण लगाइदिनु भएको छ महाराज, हजुरले मलाई जेलमा थुनेर ठुलो गुण लगाइदिनु भएको छ महाराज, हजुरले मलाई जेलमा थुनेर ठुलो गुण लगाइदिनु भएको छ महाराज। के रे, के रे, के रे, मैले तिमीलाई जेलमा थुनेर कसरी ठुलो गुण लगाएँ? महाराज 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 सुनिबक्स्योस्, सुनिबक्स्योस् महाराज, यदि हजुरले मलाई जेलमा नथुनेको भए यसपालिको शिकारमा हजुर र म जान्थ्यौँ पक्कै, अनि ती आदिवासीहरूले हजुर र मलाई दुवैलाई समात्ने नै हो, हजुरलाई मात्रै त समात्ने कुरा भएन, अनि हजुरलाई अहिले जस्तै नाङ्गो पार्दाखेरि औँला नभएको देखेर त छोडिदेला, तर मेरो त औँला छ, हजुरको ठाउँमा मेरो गर्दन काटिन्थ्यो महाराज, यो जेलमा हजुरले थुनेकोले मेरो पनि ज्यान बचेको छ, जय होस् महाराज। जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। त्यसकारण जिन्दगीमा जे भयो त्यो राम्रो भयो भनेर बुझ्नुहोस्, जिन्दगीमा जे भयो त्यो राम्रो भयो भनेर बुझ्नुहोस्। यो कुरा दुईवटा पूर्व र पश्चिमका कथा साक्षी राखी। अब म यहाँलाई स्टिभ जब्सलाई साक्षी राख्न चाहन्छु। स्टिभ जब्सले युनिभर्सिटीमा दिएको एउटा भाषणमा उनले के भनेका थिए, यो कथासँग जोडेर यसको अर्थ निकालौँ। उनले थुप्रै भने, एउटा कुरा भनौँ, उनले के भने, कनेक्टिङ the dot प्रयोग गरेको उनको शब्दावली कनेक्टिङ the dot. त्यो भनेको के त, सानै उमेरदेखि हामी यो उमेरसम्म आउँदा नआउँदै थुप्रै सफलता असफलता, राम्रो नराम्रो, दुःख सुख, रोग, आशा निराशा, सबै कुरा भएको हुन्छ जीवनमा, सबै कुरा। अनि हामीलाई के लाग्छ, सफल भएर चाहिँ ठुलो मान्छे बन्यो भने ओहो राम्रो भयो भन्छौँ हामीहरू, एकदम हेल्थी भएर तगडा भइरह्यो भने राम्रो भन्छौँ हामीहरू, बिरामी पऱ्यो भने म खत्तम भएँ भन्छौँ, अनि असफल भयो भने म खत्तम भएँ भन्छौँ, जाँचमा फेल भयो भने जिन्दगी गयो भन्छौँ, केटीले छोडेर गयो भने ज्यानै गयो भन्छौँ, अरे यार अरे यार अरे यार। नो, यो सबै हुन्छ जीवनमा, सबै हुन्छ। कहिले छोडिन्छ, कहिले जोडिन्छ, कहिले स्वस्थ हुन्छ, कहिले रोगी हुन्छ, कहिले रोइन्छ, कहिले रोइन्छ, कहिले हाँसिन्छ, कहिले हँसाइन्छ, कहिले नराम्ररी बज्रिन्छ, कहिले नउठ्ने जस्तो गरी, कहिले यसरी उठिन्छ कि कहिले नखस्ने जस्तो गरी। तर यो सबै अस्थायी हो, यो सबै अस्थायी हो। र यसरी एकपछि अर्को एकपछि अर्को उतार चढाव झेल्दा झेल्दै एक दिन यस्तो आउँछ, किनकि असफलता त धेरै हुने हो। एउटा असफलता, दुईवटा असफलता, तिनवटा असफलता, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा असफल हुँदै हुँदै असफलता त बढ्दै जान्छ। तर कुनै न कुनै दिन एक दिन एकचोटि सफल भयो भने त्यो सबै असफलतालाई बिर्सिन्छ। त्यसकारण तपाईँलाई एउटा सफलता भए पुग्छ। एकचोटि सफलताको शिखरमा टक्क टेक्यो भने त कुरा सक्यो। एकचोटि तपाईँले कुनै चिजलाई आविष्कार गर्यो भने या कुनै लेभलमा पुग्यो भने त सक्यो। तपाईँ नाम आउँछ, दाम आउँछ, र तपाईँको सबै कुराको काम आउँछ। त्यसकारण कनेक्टिङ the dots भनेको के त भन्नाले जीवनमा पछाडि मैले गरेका सारा गल्तीहरू आजसम्मको लेभलमा पुग्नको लागि खुड्किला हुन् भनेर बुझ्न सकिन्छ। किनकि कनेक्टिङ the dot भनेको जस्तै एउटा घटना, अर्को घटना, अर्को घटना, त्यो सबै घटनालाई यदि हामीले चाहिँ जोड्दै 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 जाने भने बल्ल गएर एउटा गजबको चित्र बन्छ। हो, त्यो चित्र नै सफलता हो। जस्तै हामी स्वयम्भूको या कुनै पहाडको टुप्पो चढ्दा खुड्किलो चढ्दै जान्छौँ, एउटा खुड्किलो अर्को खुड्किलो चढिन्छ, टुप्पोमा पुगिँदैन, फेरि अर्को चढिन्छ, टुप्पोमा पुगिँदैन, फेरि अर्को चढिन्छ, टुप्पोमा पुगिँदैन, फेरि चढिन्छ, सयौँ खुड्किलो, अब कुनै कुनै ठाउँमा हजारौँ खुड्किलो चढेपछि बल्ल गएर टुप्पोमा शिखरमा पुगिन्छ। अनि शिखरमा पुर्याउने त तपाईँलाई एउटै मात्र त खुड्किलो हो, अरू त जम्मै तपाईँले छोड्नुपर्ने हुन्छ। Can you imagine? अनि त्यो सबै छोड्नु भनेको असफलता त होइन नि, किनकि ती सारा असफलताले तपाईँलाई अन्तत सफलता दिएको होइन, ती सारा असफलताले अन्तत सफलता दिएको होइन, ती सारा छोडेका असफलताले तपाईँले टुप्पोमा पुर्याएको होइन। That's it. त्यसकारण असफल हुनु पनि सफल हुनुकै लागि हो। यहाँनिर ज्याकमाको कुरा लिने हो भने 25 वर्ष मुनिका विद्यार्थीहरूलाई उनले एउटा कलेजमा दिएको भाषणमा के भने, विद्यार्थीहरूलाई के सन्देश छ एउटै भन्नुहोस् भन्दाखेरि गल्ती गर, जति सकिन्छ गल्ती बढाऊ, किनकि जति बढी गल्ती बढाइन्छ त्यति नै बढी अनुभव बटुलिन्छ। अनि त्यो अनुभवले के सिकिन्छ त भन्नाले के गर्यो भने गल्ती हुन्छ भन्ने अनुभव आउँछ। अनि जसले गल्ती नै गरेको हुँदैन उनलाई गल्ती होला कि भन्ने मात्रै डर लागिरहन्छ, कामै गर्दैन। Can you imagine it? जसले गल्ती नै गर्दैन उसलाई गल्ती होला कि भन्ने डर हुन्छ, अनि उसले चाहिँ नयाँ कामै गर्दैन। जसले धेरैभन्दा धेरै गल्ती गरिसकेको हुन्छ उसँग अनुभव छ के गर्दा गल्ती हुने, त्यसकारण उसलाई डर हुँदैन, किनकि डरै भए पनि एउटा गल्ती अर्को थपाउँला के भयो, 50औँ भइसक्यो 51औँ होला यो के भयो र। तर जसले गल्ती गर्ने आँट गर्दैन उसलाई गल्ती भए पनि खत्तम होला भन्ने डर लाग्छ। त्यसकारण 25 मुनिका विद्यार्थीहरूलाई मेरो सन्देश छ, गल्तीलाई बढाउँदै जाऊ। कुनै बेला बिल गेट्स भन्दा पनि धनी हुन सफल भएको मान्छे कार्लोस स्लिम, उनले आफ्नो बिजनेसलाई बढाउनुमा स्टाफहरूलाई मोटिभेटेड गरिरहँदा एउटा महामन्त्र भन्ने गर्थे। याद राख्नुहोस्, कार्लोस स्लिम एकचोटि बिल गेट्स भन्दा पनि उनको सम्पत्ति बढेको थियो। अनि त्यो बेला उनी संसारको एक नम्बरको धनी धनाढ्य भएको थियो। कार्लोस स्लिमले के भने, म आफ्ना स्टाफहरूलाई जहिले पनि सम्झाउँछु, हे स्टाफहरू, गल्ती गर्ने आँट गर, गल्ती गर्ने आँट गर, किनकि जसले गल्ती गर्दैन त्यसले केही पनि सिक्दैन, अनि जसले सिक्दैन त्यसले सफलता हासिल गर्दैन। के रे, जसले सिक्दैन उसले सफलता हासिल गर्दैन। त्यसकारण सिक्नको लागि, सफलता प्राप्त गर्नको लागि सिक्नुपर्छ, सिक्नको लागि गल्ती गर्ने आँट गर्नुपर्छ। अनि गल्ती गर्नु भनेको गल्ती होइन, गल्ती नगर्नु भनेको गल्ती हो। याद राख्नुहोस् यो कुरा, गल्ती गर्नु भनेको कुनै गल्ती होइन, गल्ती नगरिकन बाँच्न खोज्नु भनेको महागल्ती हो। किनकि जे हुन्छ राम्रैको लागि हुन्छ। जय होस्। विजय केसी, गुरुदेव नमस्कार। नमस्कार। महेन्द्र, जय गुरुदेव, जय होस्। रुद्र, म हजुरसँग भेट्न र कुरा गर्ने इच्छा छ, कसरी सम्पर्क गरौँ? रुद्र राणाबादजी, हरेक शनिबार हामी मनोक्रान्ति केन्द्र रानीबारी चोकमा हाम्रो कार्यक्रम हुन्छ प्रवचनको। भोलि ठ्याक्क 7:30बाट हाम्रो कार्यक्रम भनिएको छ र यो 7:30देखि 8 भित्र कार्यक्रम सुरु भइ नै रहन्छ। खड्का निरु, जय गुरुदेव। गुरु हजुरको मेडिटेसन कीर्तिपुरमा हुन्छ, अहिले भइरहेको छैन कीर्तिपुरमा। हाम्रो कार्यक्रम चाहिँ अहिले रानीबारी चोकमा काठमाडौँमा यहीँ हो, भक्तपुरमा भइरहेको छ, तर कीर्तिपुरमा अहिले भइरहेको छैन। कला तिवारी, जय मानव क्रान्ति गुरुदेव। Kala Tiwari from USA, thanks for live program, I have a lot progress. Great, great, wonderful. Hemraj Wagle, जय गुरुदेव भन्नुहुन्छ, जय होस्। विवेक, जय गुरुदेव, जय होस्। विष्णु राई, नमस्कार जय गुरुदेव, जय होस्। राजु श्री गुरुदेव प्रणाम, प्रणाम। तेज कृष्ण नमस्कार, नमस्कार। कुमार नमन गुरुदेव, जय होस्। नवराज दर्शन गुरुदेव, जय मनोक्रान्ति, आम फ्रम हापा, सायद चाहिँ झापा लेख्नु भएको होला, खुसी लाग्यो। नाम नराख्ने, प्रणाम गुरुदेव, प्रणाम। तमु मगर, जय गुरुदेव, जय होस्। सृजना पाइजा, जय गुरुदेव। शाहीमान राई, डाक्टर साहब सलाम छ, जय होस्। कोपिला, म पनि विश्वास गर्छु गुरुदेव, हार्दिक नमन, thank you. विश्वास गर्नुहोस् र विश्वास अनुरूप काम गर्नुहोस्। सगुन गुरुदेव नमन, मैले बिहान र राति ओमकार 108 पटक जप गर्छु र जप गर्न ठ्याक्कै 30 मिनट लाग्छ र जप भइसकेपछि खुट्टा निदाएर एकछिन हिँड्न सकिएन र युट्युबमा हेर्दा ओ ओम गरेर सास टुङ्गिने गर्छ र हजुरले बताएअनुसार ओम हुने गर्छ। यो आदि ओ र आदि मको उच्चारणको फाइदा बताइदिनुहोस् न। यदि यहाँको खुट्टा निदाउँछ भने पानी छ्यापेर भए पनि त्यसलाई जगाउन सकिन्छ। ओम र मको कुरा गर्दा यहाँले छातीमा हात राखेर आँखा बन्द गरेर ओम गरेर हेर्नुहोस् त, छातीमा हात राख्नुहोस्, म नभन्नुहोस्, ओम नगर्ने, ओ गर्नुहोस् त। के थाहा पाइन्छ? छातीमा भाइब्रेसन भइरहेको हुन्छ हार्टमा। अनि टाउकोमा हात हाल्नुहोस्। अब ओ नभन्ने, म मात्रै भन्ने, मुम गर्दाखेरि टाउको भाइब्रेट हुन्छ, ओ गर्दाखेरि छाती भाइब्रेट हुन्छ। अब ओममा त अ उ म पनि छ, उ भन्ने पनि हुन्छ, उ गर्दा घाँटी भाइब्रेट हुन्छ। त्यसकारण ओमको उच्चारण गर्दा एउटा हृदय चक्र एक्टिभेट हुन्छ, अर्को घाँटीको चक्र र अर्को टाउको सहस्रार चक्र एक्टिभेट हुन्छ र यो चिज चाहिँ भाइब्रेट हुनासाथ नै हाम्रो स्वास्थ्य, शान्ति, आनन्द, हाम्रो पोजिटिभ थिङ्किङ, यो सारा कुरामा चाहिँ प्रभाव पार्दैछ। त्यसैले ओम च्यान्टिङले मात्रै पनि प्राय रोग निको हुनुको कारण त्यो हो। रविन गुरुजी नमस्कार, मेरो समस्या मेरो भित्री पेट एकदम पोल्छ। अब यो स्वास्थ्यको कुरा मैले धेरै लिनु मिल्दैन, किनकि यो पहिला यहाँले जचाउनु पर्यो, डक्टर कहाँ जानु पर्यो, त्यो डिफाइन गर्नु पर्यो यही रोग हो भनेर, अनि त्यसपछि मात्रै मलाई प्रश्न सोध्नुपर्छ। यो पोल्नुको त धेरै कारण हुन्छ। लक्ष्मी देउजा, गुरुदेव नमन, you are great person भन्नुभयो, जय होस्। सानोकाजी नमन गुरुजी, जय होस्। कमल भूषाल गुरुजी, ओम ध्यान गर्दा सास भित्र लिने हो कि बाहिर? हेर्नुहोस् यहाँ गहिरो सास तान्नुहोस् अनि ओम आधा, अनि मुख बन्द गरेर अब रह्यो कुरा, अनि 108 गिन्ती कसरी गर्न सकिन्छ? कि त तपाईँले माला लिएर बस्नु पर्यो, मालामा 108 दाना हुन्छ। एकचोटि ओम भनिसकेपछि एउटा माला सर्काइदिने, फेरि अर्को ओम भन्दा अर्को माला सर्काइदिने, मालाको दाना एउटा माला लिएर, माला लिन सकेन भने औँला गर्न सकिन्छ। जस्तै ओम एकचोटि भने यो, दोस्रोमा यो, तेस्रोमा यो, यसो गर्दा गर्दै तपाईँले गर्न सक्ने यहाँ 12वटा, 4 त्यहाँ 12 औँला गर्न सकिन्छ। अब यो 12लाई चाहिँ 9 चोटि गरिसकेपछि 108 पुग्छ। यसरी चाहिँ 1 2 गरेर 12 9 108 हुन्छ। आरएसएम गुरु 1 मन्थको लागि साधना क्लासमा बस्न कहाँ सम्पर्क गर्ने? 4 36 26 17 हाम्रो फोन नम्बर 4 36 26 17।
बिहानको क्लास चाहिँ कुण्डलिनी योग भइरहेको छ 7:30 बजेबाट 9:30सम्म, र बेलुकाको क्लास मन्त्र योग भइरहेको छ, त्यो भनेको बेलुका 4:30देखि 6:30सम्म, दुई मध्ये एउटा क्लासमा आउन सक्नुहुन्छ। मिलन, जय गुरुदेव, नमस्कार गुरु, म चाहिँ अहिले मलेसियाबाट, जय होस्। कृष्ण पौडेल, जय होस् गुरुको, जय मनोक्रान्ति, जय होस्। हर्क गुरुङ, अम्बर र बिलबल। रोज श्रेष्ठ, गुरु नमस्कार, मैले हजुरलाई कल गरेको थिएँ but wrong number, please right number send गरिदिनु न। रोजी, यो यहाँले अफिसमा सम्पर्क राख्नुपर्ने हुन्छ, किनकि अब हामी जस्तो पब्लिक मान्छेले पब्लिक फोन नम्बर दिन मिल्दैन। त्यसो गर्यो भने धेरै फोनको कारणले गर्दा यहाँहरूको सेवा गर्न हामीलाई मौकै पाउँदैन। त्यसकारण पहिला अफिसमा फोन जानु पर्यो र त्यो अनुसार अफिसबाट सल्लाह लिनु पर्यो यहाँले। 4 36 26 17। उत्तर, गुरु सपना धेरै नराम्रो देख्ने भयो, के को लक्षण होला यो? जिन्दगी धेरै नराम्रो भइरहेछ मित्र, तपाईँले भने जस्तो केही पनि भइरहेको छैन जिन्दगीमा, एउटा भन्ने अर्को हुने भने जस्तो भइरहेको छैन, चित्त बुझिरहेको छैन, जिन्दगीमा पीडा छ, समस्या छ, गुनासो छ, जिन्दगी ठिक लाइनमा चलिरहेको छैन, यसको लक्षण हो यो। डिप्टी, जय गुरुदेव, जय होस्। नमस्ते गुरु, मेरो घरमा किन सधैँ झगडा हुन्छ अनि बाहिर गाउँ बने के होला सोचेको, गाउँले के भन्ने भन्ने सोचेको होला आदि इत्यादि। घरमा झगडा हुनुको झगडाको विज्ञान बुझ्नुहोस्, झगडाको पनि विज्ञान हुन्छ, किनकि एउटा झगडा हुनलाई दुई पक्षको गल्ती हुन्छ। जसरी बच्चाले ग्लास फुटाउँदा आमा बाउको पनि त्यहाँ 50% गल्ती हुन्छ र 50% बच्चाको। बच्चाको गल्ती त ग्लास फुटायो देखिसक्यो, अब आमा बाउको गल्ती के त? फुट्ने ग्लास बच्चालाई दिनु आमा बाउको गल्ती हो। त्यसकारण बच्चालाई गाली गरेर उसले फुटाउनु छोड्दैन, तर आमा बाबाले उसलाई चाहिँ फुट्ने ग्लासको ठाउँमा, सिसाको ठाउँमा स्टिलको दियो भने उसले फुटाउनु सक्दैन। त्यसकारण घरमा झगडा हुनुको कारण चाहिँ दुई पक्षको 50-50% झगडाको कारण हुन्छ, दोष हुन्छ। तर दुवैले यो बुझ्दैन, दुवैले के लाग्छ, अरू नै दोषी हो 100% म ठिक छु, अर्को पक्षले पनि म ठिक छु, यो नै दोष हो भनेर औँला यी यसरी टेर्चाइरहेको हुन्छ, त त भनिरहेको हुन्छ। हेर्नुहोस् औँला यसरी त भनेर अरूलाई भन्दा चारवटा औँला आफूतिर पनि त फर्किएको छ नि, यसलाई हेर्नुहोस्, त पनि हो म पनि हो। ओके, त्यसकारण झगडाबाट मुक्ति पाउनु छ भने मेरो गल्ती कहाँ छ, उनको गल्ती त मैले देखेँ, तर मेरो गल्ती कहाँ छ त्यो मैले चाहिँ चेक गरेँ भने, चिन्तन गरेँ भने, प्रश्न गरेँ भने पाउँछु, र त्यसरी गल्ती भेटाएँ भने अनि झगडा समाप्त हुन्छ। मनिषजीले लेख्नुभएको छ, मान्छे परिस्थिति अनुकूल नहुँदा पनि हाँसिरहने, जिन्दगीको मोज लिइरहने बन्न धेरै खोज्छन्, तर बाँकी संसारको भिडमा हाँसो हराउँदो रहेछ। मान्छे परिस्थिति अनुकूल नहुँदा पनि हाँसिरहने, जिन्दगीको मोज लिइरहने बन्न धेरै खोज्छन्, तर बाँकी संसारको भिडमा हाँसो हराउँदो रहेछ। हाँसो यो ओठमा पोटेर हुँदैन, हाँसोको लागि जीवनमा गतिलो काम भइरहनुपर्छ। यदि मैले गतिलो काम गरिरहेको छु भने अनि दुनियाँले मलाई जे भने पनि हाँस्न मिल्छ, तर मैले कामै गतिलो गरिरहेको छुइनँ भने दुनियाँले मलाई औँला देखाउँदाखेरि उनीहरूलाई चाहिँ आँखा छल्नको लागि त म हाँसिरहेको हुन्छु, तर भित्रबाट म रोइरहेको हुन्छु, किनकि गतिलो मैले गरिरहेको हुँदैन। त्यसकारण नेपालीमा एउटा भनाइ छ, नडराउनु नबिराउनु। त्यसकारण हामीले यदि राम्रो काम चाहिँ गरिरहेका भए अनि बाहिर दुनियाँले जे भने पनि हाँसिरहन सकिन्छ, नत्र भने मान्छे आफ्नो गमलाई लुकाउनुलाई अरूले के भन्ला भनेर मुसुक्क हाँसेर दुःख लुकाउने गर्छन्। दुःख नलुकाउँ, दुःखैबाट मुक्त हौँ, त्यसको लागि चाहिँ महान कामहरू गरिरहनु पर्ने हुन्छ। राजन नेउपानेले लेख्नुभएको छ, आजको प्रोग्राम अरूभन्दा धेरै धेरै युजफुल। Thank you राजनजी। अब यसो कुरा, कसलाई कुन कुराले छुन्छ भन्ने मान्छे पछि फरक हुन्छ। यहाँलाई यो कुराले छुन्छ भने अरूलाई अर्कै कुराले छुन्छ। त्यसकारण चाहिँ यो कुरा बुझ्नुहोस्, हरियो घाँस भनेको चाहिँ मृगलाई साह्रै मनपर्छ, तर त्यही घाँसमा आएर बाघले पिसाब गरेर जान्छ, राइट? हरियो घाँस भनेको खरायोलाई साह्रै मनपर्छ, तर त्यहीँ आएर चाहिँ मान्छेले पिसाब गरेर जान्छ, उसले त खाँदैन। किन त भन्नाले कसलाई के सुट हुन्छ भन्ने हरेक मान्छे बेग्ला बेग्लै हुन्छ र तपाईँलाई पनि एउटा समयमा एउटा कुरा मिठो हुन्छ, अर्को समयमा अर्को मिठो हुन्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो, सत्य भनेको सापेक्ष हो र राम्रो भनेको सबैको लागि राम्रो हुँदैन, किनभने नराम्रो पनि सबैको लागि नराम्रो हुँदैन। त्यसकारण दुनियाँले नराम्रो भन्दा पनि तपाईँलाई राम्रो लाग्छ भने गरिरहनुपर्छ। किन? किनकि राम्रो नराम्रो भनेको शाश्वत सत्य होइन, सापेक्ष हो। अब आजको कार्यक्रमबाट अब हाम्रो समय सकेकोले बिदा लिनुपर्छ। यहाँहरूका थुप्रै जिज्ञासाहरू मैले अहिले पढ्न भ्याइनँ, सकिनँ, यसको लागि क्षमा प्रार्थी छु र भोलि फेरि पनि हामी यस्तै कार्यक्रम लिएर यहाँहरू समक्ष आउने नै छौँ। यहाँहरू सबैको दिन त शुभ भए नै होला, रात शुभ होस्। जय होस्।